Hi guys, happy Friday. साथीहरू, कतारमा रहेका नेपालीहरूका लागि युरोप जाने एउटा सानो अपर्च्युनिटी लिएर आएको छु आजको भिडियोमा। सो साथीहरू, के के कामको लागि भ्याकेन्सी छ, के कसरी जान सकिन्छ, तलब कति हुन्छ, के के काम हो, सबै कुराहरू म आजको यो भिडियोमा व्याख्या गर्न गइरहेको छु। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला। त्यसैगरी धेरैभन्दा धेरै नेपालीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। त्यसैगरी तपाईहरू नेपालमा हुनुहुन्छ भने तपाईहरूको आफन्तजन जो कतारमा हुनुहुन्छ र युरोप जान चाहनुहुन्छ भने उहाँहरूलाई पनि यो सन्देश पुर्याइदिनुहोस्। साथीहरू, यदि तपाईँ विदेश जान चाहनुहुन्छ भने चाहे गल्फमा होस् चाहे युरोपमा होस्, सबैभन्दा पहिलो नम्बरमा तपाईहरूलाई सिभी र कभर लेटरको आवश्यकता हुन्छ हैन। यो के होला भन्ने हुनसक्छ, तर यसले धेरै महत्त्व राख्दछ। त्यसकारणले पनि यो बनाउनु पर्ने हुन्छ। बनाउन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोस्, तपाईहरूलाई म 2 दिनभित्रमा बनाएर पठाइदिन सक्छु, तर अलिकति चार्ज लाग्छ यसको लागि। नमस्कार, तपाईहरू यति बेला प्रवास टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने साथीहरू यो च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रवास टिभी देखिरहनु भएको छ हैन। सो यो च्यानलमा हामी वैदेशिक रोजगारका कुराकानी गर्छौँ, भिसा प्रोसेसिङ, इमिग्रेसनका कुराहरू, त्यसैगरी उपयुक्त कुराहरू हामी सिकाउँदै आइरहेका छौँ विगतका एक वर्षदेखि। Thank you very much जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, भिडियो हेर्नु भएको छ, अनि ती साथीहरूलाई पनि धेरै धेरै धन्यवाद जसले दलालीको संज्ञा दिनुभएको छ, जसले चाहिँ अनावश्यक कमेन्टहरू, नेगेटिभ कमेन्टहरू गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किनकि मैले आफूले जानेको कुरा फ्रीमा तपाईँहरूलाई सिकाइरहेको छु। त्यसलाई तपाईँहरूले नेगेटिभ लिनुहुन्छ भने मैले त्यसलाई खण्डन गरिरहनु जरुरी ठान्दिनँ। साथीहरू, विषयवस्तुतिर प्रवेश गर्न चाहे। वास्तवमा कतारमा रहेका नेपालीहरूका लागि क्रोएसिया देशमा जाने एउटा अपर्च्युनिटी छ। क्रोएसिया युरोपको एउटा सानो कन्ट्री हो। साथीहरू, यो देशको विषयमा तपाईहरूलाई मैले अगाडिको विभिन्न भिडियोहरूमा पनि व्याख्या गर्दै आएको छु। यो कन्ट्रीको पुरा नाम the Republic of Croatia हो। अफिसियल्ली नेम चाहिँ यो हो। 00385 यहाँको कन्ट्री कोड रहेको छ। करेन्सीलाई, क्रोएसियाको करेन्सीलाई क्रोएसियन कुना भनिन्छ। साथीहरू, एक कुनाको तपाईको 17 नेपाली रुपियाँ हुन आउँछ है। अफिसियल्ली ल्याङ्ग्वेज क्रोएसियन हो यो देशको। त्यसैगरी पपुलेसनको कुराकानी गर्ने हो भने तकरिबन 4 मिलियन पपुलेसन रहेको छ यो देशमा। त्यसैगरी नेपाल, बङ्गलादेश, पाकिस्तान आदि एसियन कन्ट्रीका मान्छेहरू पनि यो देशमा धेरैभन्दा धेरै बस्नुभएको छ र काम गरिरहनु भएको छ। साथीहरू, यो भर्खरै विकसित हुँदै गरेको देश हो, सेन्जेन कन्ट्री होइन यो। यहाँ यो कुरा क्लियर गर्न चाहन्छु। तर त्यहाँ काम गर्दै जाँदाखेरि त्यहाँको टिआर पाइसकेपछि अनि अन्य देशमा जाने माध्यमहरूको विषयमा भने पछि छलफल गर्नेछु। मैले अगाडि पनि भनेको छु साथीहरू यहाँहरूलाई है। सो अब क्रोएसियामा के कामको लागि डिमान्ड आएको छ भन्दाखेरि साथीहरू, क्रोएसियामा एक दुईवटा मेन पावरहरूले डिमान्डको विषयमा हामीसँग छलफल गरेका छन् प्रवास टिभी मार्फत हैन। अब त्यहाँ चाहिँ विशेष गरी कन्स्ट्रक्सन लाइनमा व्यापक माग छ यति बेला। के केमा माग छ साथीहरू? Mason, carpenter, steel fixer, plumber अनि टाइलहरू बनाउने हैन। त्यसैगरी अनि अन्य विभिन्न किसिमका यो कन्स्ट्रक्सन डिपार्टमेन्टसँग सम्बन्धित जे जति कामहरू हुन्छन् नि त्यो भारी मात्रामा नेपालीहरू माग गरेको छ क्रोएसियन कन्ट्रीमा। साथीहरू, नेपालबाट डाइरेक्ट क्रोएसिया जानको लागि केही समस्या छ, पुलिस स्ट्याम्पिङहरू रोकिएको छ यति बेला। अनि तपाईँहरूले थाहा पाइहाल्नुभयो, लास्ट एउटा इमिग्रेसनमा चाहिँ फेक वर्क पर्मिट निकालेको कारणले गर्दा धेरै नेपालीहरूलाई समातियो हैन, र धेरै समस्याहरू आए र अहिले पनि त्यो समस्या यथास्थानमा छ। र त्यस कारणले पनि यति बेला गल्फमा रहेका जति पनि कामदारहरू छन् तिनीहरूलाई चाहिँ फोकस गरेको छ क्रोएसियाका विभिन्न कम्पनीहरूले। साथीहरू, यो कन्स्ट्रक्सन क्षेत्रमा 600 युरो स्यालेरी रहेको छ, खाना सुविधा छ, बस्न सुविधा छ, त्यसैगरी ट्रान्सपोर्टेसन पनि फ्री रहेको छ है। भनेपछि लगभग एक्स्ट्रा खर्च अलिअलि हुन सक्ला। सो 500 युरो तपाईहरूले सेभ गर्न सक्नुहुन्छ। त्यति मैले मिनिमम राखेँ। हप्तामा तपाईहरूले 6 दिन काम गर्नै पर्छ साथीहरू त्यहाँ हैन। अब रिक्वायर्ड डकुमेन्टको विषयमा कुराकानी गरौँ। रिक्वायर्ड डकुमेन्टको विषयमा साथीहरू सर्वप्रथम तपाईहरूसँग चाहिँ भ्यालिड पासपोर्ट हुनु पर्यो। मिनिमम पासपोर्टको डेट 6 महिना हुनु पर्यो। त्योभन्दा कम छ भने तपाईहरूले एप्लाई नगर्नुहोला यसको लागि है।
अनि एउटा सिभी, प्रोफेसनल खालको सिभी र कभर लेटर तपाईँलाई चाहिन्छ। बनाउन सक्नुहुन्न भने त्यो पनि हामी बनाइदिन्छौँ। तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ मलाई सिभी र कभर लेटरको लागि, अथवा मेल गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई केमा पठाउने, कसरी पठाउने अलिकति तल भन्छु। त्यसै गरी तपाईँहरूको कतारको जुन आइडी छ त्यो पनि पठाउनु पर्यो। कतारको एकदम भ्यालिड आइडी हुनुपर्छ, त्यसलाई चाहिँ मिलाएर तपाईँलाई पठाउनु पर्छ। त्यसै गरी पिसिसी रिपोर्ट चाहिन्छ। पिसिसी रिपोर्ट भनेको police clearance certificate. Police clearance certificate तपाईँहरूले 2 दिनभित्रमा लिन पर्छ। कसरी बनाउने यसो हेर्नुहोला साथीहरू, यो विषयमा म त्यति नलेज छैन, तैपनि तपाईँहरूलाई आवश्यक पर्छ भने म कसरी बनाउन सक्नुहुन्छ अनलाइनबाट त्यो पनि विस्तृत रूपमा एउटा भिडियो बनाएर हालिदिन सक्छु युट्युबमा है। अनि त्यसै गरी 30 सेकेन्डको इन्ट्रो भिडियो, 30 सेकेन्डको इन्ट्रो भिडियो भनेपछि तपाईँ काम गरिरहेको ठाउँमा आफ्नो परिचय सहित, hello my name is Basant Nepal, I am channel host of Prawash TV, I am working in Qatar country from last 2 years, I am working this job, this job, this job भनेर 30 सेकेन्डको टक्क काम गरिरहेको भिडियो सहित 30 सेकेन्डको एउटा इन्ट्रो भिडियो पनि बनाउनु पर्छ। त्यसै गरी तपाईँले अहिले जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ एक्सपिरियन्स सर्टिफिकेट छ भने धेरै राम्रो। यो सबैलाई एकै ठाउँमा एट्याच गरेर तपाईँहरूले मलाई पठाउनु पर्यो। PRAWASH Prawash TV@gmail.com, prawashtv@gmail.com। फेरि इमेल आइडी एकचोटि भन्छु है, PRAWASH TV TV है, prawashtv@gmail.com। यो इमेलमा डिटेलमा मलाई इमेल गर्नुहोला तपाईँको डकुमेन्ट सहित है। मैले सबै कुरा भनिहालेँ। अब यो एकदमै अर्जेन्ट माग छ साथीहरू, तपाईँले एक हप्ताभित्रमा यो डकुमेन्ट बनाएर मलाई पठाउन सक्नुहुन्छ। त्यसपछिको प्रक्रिया भनेको तपाईँको क्रोएसियाको कम्पनीमा हामीले डकुमेन्ट फरवार्ड गर्छौँ। त्यसपछि तपाईँलाई सेलेक्सन प्रक्रिया हुन्छ, इन्टरभ्यू पनि हुनसक्छ, तपाईँलाई इन्टरभ्यू पनि गर्न सक्छ क्रोएसियाबाट। त्यसको लागि के कसरी प्रिपरेसन गर्ने म सिकाउँछु होइन, त्यो विस्तृत रूपमा आगामी दिनमा छलफल गरौँला इमेलमा, तपाईँलाई इमेल गरिसकेपछि। अनि मैले डकुमेन्ट पठाइसकेपछि तपाईँहरूलाई अफर लेटर तपाईँको इमेल आइडीमा आउँछ, मजाले आउँछ, मजाले पढ्ने होइन, चित्त बुझ्छ भने साइन गर्ने, एक रुपियाँ पनि तिर्नु पर्दैन अहिलेसम्म तपाईँलाई है। जबसम्म अफर लेटर आउँदैन तबसम्म एक रुपियाँ काहीँ केही तिर्नु पर्दैन। अफर लेटर आइसकेपछि तपाईँहरूले अलिकति एडभान्स पैसा तिर्नुपर्छ, किनकि अफर लेटर आइसकेपछि के हुन्छ, तपाईँको वर्क पर्मिटको लागि एप्लाई हुन्छ। वर्क पर्मिटको लागि एप्लाई गर्दाखेरि पैसा खर्च हुन्छ तपाईँको है, त्यो कम्पनीले त दिँदैन होइन, त्यो तपाईँहरूले नै दिएको पैसाबाट उनीहरूले म्यानेज गर्छ। त्यसपछि क्रोएसियाको एम्बेसी जुन कतारमा छ त्यहाँ गएर तपाईँले भिसा एप्लाई गर्ने र त्यसपछि तपाईँ क्रोएसिया कन्ट्रीमा जाने, त्यहाँ गएर काम गर्ने है। 2 वर्षको कन्ट्र्याक्ट पिरियड हुन्छ। कन्स्ट्रक्सन कम्पनी खाने बस्ने सुविधासहित 600 युरोको तपाईँलाई अफर गर्छ। बाँकी सबै अफर लेटरमा आउँछ साथीहरू, ए टु जेड त्यहाँ डिटेलमा लेखेको हुन्छ। मैले अब तपाईँहरूलाई भन्नुभन्दा पनि अफर लेटर आइसकेपछि तपाईँहरूले बुझ्नुहुन्छ यो सबै विषयमा। सो यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जहाँ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला साथीहरू। र अर्को कुरा, गत साता मैले लक्जमबर्गको भिडियो बनाएको थिएँ। नेपालबाट लक्जमबर्गको डाइरेक्ट भिसा, डाइरेक्ट डिमान्ड चाहिँ जाँदैन, मैले तपाईँहरूलाई भनिसकेको हो, एकदमै डिफिकल्ट छ होइन। र गल्फमा हुनुहुन्छ भने सम्भव छ, ट्राई गर्नुहोला इन्टरनेटबाट। कसैलाई पैसा नदिनु होला, दलाललाई पैसा दिनु पर्दैन, आफैले ट्राई गर्दा हुन्छ इन्टरनेटबाट। मैले बाँकी सबै गाइडहरू तपाईँलाई सिकाएको छु है त। सो टेक केयर, आफ्नो ख्याल राख्नुहोला। जय नेपाल।